खाँदैन कि अनि मामु खोजेको हेर्नु नि। लोभी अगाडि के लुकाएको भन नि त। त्यहाँनिर लुकाएको, ललिपप लुकाएको अरे। हेलो, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो यो न्यू भ्लगमा अनि युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। हामी पनि एकदमै सन्चै छौँ। अनि आजको न्यू डे पनि स्टार्ट भइसक्यो सायाहाङ र मामुको खाजा अनि कामबाट, होइन? अनि मेरो छोरा चाहिँ के गर्दै हुनुहुन्छ? खाजा खाँदै। अघि मैले चाहिँ बिहानै यहाँनिर फर्सीको मुन्टा अनि फर्सीको फुल टिपेर ल्याएको थिएँ। अनि त्यसैलाई हामी आमा छोरा केलाउँदैछौँ। हाई भनिदिनुहोस् सानो।
हाई।
यो पनि सायाहाङको। I love you सायाहाङ। यो भयो? फिनिस? सक्यो? सक्यो मामु भन नि त नि।
मामु सक्यो।
अब हामी घरको मामु हेर्नु गएको। कहाँ गएको? यहाँ। खै, आइया। खै, कस्तो हो? एकछिन न, तातो छ उही। तातो, तातो, तातो।
बाजी।
अँ, यी। सुँगुरलाई चारो पाक्यो। पाक्यो है, पाक्यो, नगर न बेबी।
आगो।
कहाँ छ आगो? ए, अघि पनि तिमीले पो आगो बढाइराखेको? म किन ठुलो ग्यास भयो भन्छु त। सायाहाङलाई चाहिँ फेरि मैले माटो दिएँ अनि माटोमा खेल्दैछ। अनि मामु चाहिँ काम गर्ने। तिमी माटोमा खेल्नु ल भ्याकुसँग, हस्। मामु काम गर्ने। मामु पनि बस्यो अरे। मामु माम पाक्पा गर्ने हस्। ओके। हस् भन न ज्ञानी। अब सायाहाङलाई यसरी खेल्न छोडेर म चाहिँ काम गर्छु, खाना बनाउँछु। माटो र भ्याकुले पनि अघायो छोरा। नयाँ नयाँ खेलाउने कुराहरू दिनुपर्छ। अब यसमा एकछिन भुलिँदैछ, हेरौँ कतिन्जेल भुल्छ। काम गर्नु दिँदैन कि। म त्यहाँ खेली गर्नु है, म माम पकाउँछु ल। माम पकाउँछु भनेको पनि 1 घन्टा जति भइसक्यो, अहिलेसम्म केही गरेको छैन। अनि के गर्नु? के लुकाएको भन नि त। त्यहाँनिर लुकाएको, ललिपप लुकाएको अरे। मैले नजान्ने तरिकाले पछाडि लुकाएर राखिदिएको थिएँ कि ऊ त्यहाँनिर उसको खेल्ने ठाउँमा। के गर्छ? अब मसँग लुकाएको अरे, मेरै अघि अघि हिँडेर उसको पछि पछि। आयो। अनि यो बेलुन मैले खेलाउनु अरे, यसरी यसरी खेलाइदिनु अरे। यस्तो छ, यस्तो छ, यस्तो छ, यसो गर्नुपर्ने अरे मैले चाहिँ। लुका। यो कहाँ थियो? यो त्यो भाइयाबाट लुकाएको हेर न। किन लुकाएको? कहाँ थियो त्यो? भन त, कसले दियो? कहाँ थियो? कसले? मामुले? कतिखेर दिनुभयो मामुले? हँ? मस्तदेखि लुकाएको। कति हाँस्नु मेरो छोराले हेर्नु, कति बाठो नि। कसले दियो ललिपप भन त? लुकाएको अरे। उता हेर्नु न। पछाडिको पछाडिको छ हात। यहाँ यो हुँदैन, खानु हुँदैन यो। यहाँ ल्याऊ, यहाँ ल्याऊ। कसले दियो? अनि thank you. मिलेन। फेरि भन। Thank you अरे। ल खेली गर्नु ल।
मामु।
हजुर।
मामु।
हजुर।
मामु।
हजुर। ल खेली गर्नुहोस्, म माम पकाउँछु ल।
मैले चाहिँ तरकारी पनि पकाइसकेँ अनि अचार पनि बनाएँ। यहाँ माम पनि पाक्यो, यहाँनिर दही छ, दाल छ, अनि यहाँ के छ, यहाँनिर तामाको तरकारी छ। सो अब चाहिँ म अलिकति लुगा धुन्छु अनि सुँगुरलाई चारो सिलाउँछु। काम कति छ। छोरालाई अर्को बेलुन, सेतो बेलुन फुटाएर पनि रेड बेलुन, सेतो बेलुन फुटाएर पनि रेड बेलुन झुन्डाइदिएको, त्यही पनि एकछिन मात्रै खेल्यो। अहिले छोरो के गर्दैछ? मोबाइल हेर्दैछ, भिडियो हेर्छु अरे, भिडियो हेर्दैछ मेरो छोरा चाहिँ। अब ऊ भिडियो हेरेको मौकामा मैले चाहिँ तर पनि सिलाइराखेको छु। अब चाहिँ म लुगा धुन्छु। छोरोले खेल्न दिएको पनि छोडेर मोबाइल हेर्दैछ। लुगा धोएर अनि सुकाइ पनि सकेँ अनि छोरोलाई माम खुवाएँ अनि ड्याडी पनि आइपुग्नु भयो अनि सबैजनाले खाइसकेर सुँगुर चारो दिन गएँ। खाना खाइसकेर म चाहिँ चारो दिन आएको। अब चारो दिन्छु, यो सफा गरिसकेर मात्रै चारो लगाइदिनु पर्यो। चिटिक्क पारेर सफा पनि पारियो। मजाले चारो खाँदैछ। सायद हिजो चाहिँ धेर भएर नखाएको रहेछ क्या, थोरै थोरै लगाइदिनु पर्यो अब चाहिँ, साह्रै भएन है। अब बल्ल सायाङ छोरोलाई पनि सुताएँ। अब चाहिँ म फ्रेस हुन्छु। यस्तो फोहोर भएको छ नि सुँगुरको मल फ्याँकेर। छोरो सुतेको बेला मैले चाहिँ चारो पनि खोजेर आएँ। अनि छोरो सुतेको बेला दाउ नपारे त हुँदै हुँदैन होइन। अनि अब चाहिँ एकैछिन रेस्ट गर्छु। रेस्ट गर्छु भन्दा पनि कपडा यतिकै छ। रेस्ट गर्नुभन्दा पनि मेरो चाहिँ छुट्टै काम पनि छ क्या, साँच्ची बिर्सेको। त्यो काम चाहिँ के हो भने यो जामा बनाउनु छ मलाई। मैले चाहिँ तयार पनि पारिसकेँ जामा बच्चाहरूको लागि। क्युट जामा। अनि यो चाहिँ अलिक ठुलो बेबीको लागि। म चाहिँ खाजामा फापरको रोटी बनाउन लागिरहेको छु। पिठोलाई यतिको ब्याटर बनाएँ। अब चाहिँ घिउमा यसरी लगाउने हो। अब चाहिँ यसलाई टक्क छोपिदिने। अलिक छिटो होस् भनेर मैले चाहिँ दुईवटा भाँडामा यसलाई पकाउँदैछु। अब यसलाई पनि छोपिदिने। अघिको छोपेकोलाई चाहिँ फेरि फर्काउने हो।
अब फेरि छोप्ने हो, 2-3 मिनट राखेर। अनि अब रोटी पनि पाक्यो, सायाहाङ पनि उठ्नुभयो। अनि सायाहाङ र मामुले रोटी खाने। रोटी चाहिँ रेडी भएर पाकिसक्यो। अब चाहिँ मामु छोरा खाने, एकछिन सेलाओस्। आज छोरोले रोटी धेरै खानु मानेन, अनि मैले चाहिँ उसलाई आँप काटिदिएँ। आँप पनि धेरै चाहिँ खाएन उसले सधैँ जस्तो, अनि मैले त्यही आँपको चाहिँ उसलाई जुस बनाइदिएँ। मैले चाहिँ म्याङ्गो जुस बनाइदिएको छोरालाई। ऊ चाहिँ खानलाई आतुर छ। यहाँ राखी गर। अनि यहाँ लु खाऊ त, कस्तो रहेछ? मन पराउँछ, मन पराउँदैन?
मामु।
ए, मामु पनि। शेष।
बाबा।
ए, मामु नखानु।
बाबा।
उसको चाहिँ खाँदैन क्या, अनि मामुको चाहिँ त्यहाँ हेर्नु नि। छोरालाई चाहिँ यहाँ बेलुन झुन्डाइदिएर अनि उसँगै बसिरहेको छु। ऊ चाहिँ डराइरहेछ क्या गाडाङ गुडुङ आएर, त्यही भएर उसैलाई काखैमा राखेर खेलाउँदैछु। पानी पर्यो।
पर्यो।
पानी पर्यो।
पर्यो।
पानी पनि पर्यो। मेरो छोरा के गर्दैछिन् हौ? त्यसो नगर्नु न हौ, यहाँ हेर्नु चकचक। चकचक हेरौँ है सायाहाङको। गाडाङ गुडुङदेखि डराउँछ फेरि, यति धेरै डराउँछ। म चाहिँ आज रुख र आलु बनाउन लागिरहेको छु अनि प्याज पनि काटिसकेको छु। गुन्द्रुक र आलुको सुप पनि भयो। अनि यहाँ चाहिँ मुन्टा र आलु। अनि आज मकैको चामल मिक्स गरेर खाना बनाउँदैछु। मैले चाहिँ खाना पनि बनाइसकेँ। सो आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेल चाहिँ हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोला भन्दै see you next vlog. Thanks for watching.